नमस्कार, म GHR Peace Foundation founder director Bindu Sharma बोल्दैछु। आज यहाँ सुन्नमा आएको छ, विदेश जानका लागि जो नानीहरू पैसा इन्भेस्ट गरेर रोजगारको लागि विदेश जाँदैछन्, यी नानीहरू ठगीमा परेका छन्। धेरै कन्सल्टेन्सी, जस्तै अब आज सुन्नुमा आएको छ देवीडाँगामा एउटा कन्सल्टेन्सीमा
There will only be one Insignia.
यस्तै दुर्घटना घट्यो, सुन्नमा आएको छ। अन्त हामी कन्सल्टेन्सीका मालिकलाई पनि भैदरपाडाबाट पकडा गरेको छ। अनि यो यस्तो खालको कन्सल्टेन्सीहरू चाहिँ सबैजना नानीहरू जो विदेश जानुहुन्छ उहाँहरूले बुझेर सम्झेर अनि विचार गरेर त्यो कन्सल्टेन्सी चाहिँ कस्तो खालको कन्सल्टेन्सी हो, त्यसको रेजिस्ट्रेसन छ कि छैन, त्यसको लाइसेन्स छ कि छैन, अनि यो पक्का हो कि कच्चा हो कि, यो सब बुझेर मात्रै विदेश जाने रोजगारको निम्ति म त्यो हजुरहरूलाई सुझाव दिन्छु। अनि यस्तो ठगीहरू सिलगढीमा धेरै भएको छ, धेरै कन्सल्टेन्सीहरू छ जो सिलगढीमा ठगिएका छन् नानीहरू विदेश जानका लागि। अब यहाँ धेरै पढ्छन् नानीहरू, रोजगार पाउँदैनन्,
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
अब काम धन्दा हुँदैन, त्यसको लागि उनीहरू आफ्नो जमिन घरहरू गिरवी राखेर पनि जान्छन् नानीहरू। यस्तो नानीहरूको पैसा ठगेर यस्तो कन्सल्टेन्सीहरूले चाहिँ जो नराम्रो कामहरू गर्दैछन्, यस्तो खिलाफमा चाहिँ हामी अघि आएर हामी पनि खडा हुन्छौँ। किनभने धेरै हाम्रो एनजिओमा पनि यस्तो कार्यहरूको लागि हामीलाई पनि लेटर आएको छ, धेरै नानीहरू आएका छन्। योभन्दा कति दिन अगाडि पनि एउटा आश्रमपाडाको कन्सल्टेन्सीमा पनि त्यस्तै भएको थियो। हामी गएर त्यहाँ कतिवटा कुराहरू गरेर हामीले मिलाएर त्यहाँनिर जो जो नानीहरूको पैसाहरू भएको थियो हामीले रिटर्न पनि गराइदियौँ। अनि सबैजनालाई म यो आह्वान गर्न चाहन्छु कि जति पनि हाम्रो विदेश जाने नानीहरू हुनुहुन्छ उहाँहरूले सिलगढीमा हामीसँग सम्पर्क गर्नुहोस्। यहाँ धेरै चिनाजानी छ तपाईँहरूको, होइन, चिनाजानीसँग सम्पर्क गरेर अनि कस्तो यो कन्सल्टेन्सी हो, यहाँबाट जाँदा सठिक हुन्छ कि हुँदैन, त्यो विचार गरेर मात्रै म जाने हजुरहरूलाई म निवेदन गर्दछु। यसरी ठगीमा नपरौँ, ठगियो किनभने तपाईँहरूकोमा आमाबाको पैसा एकदमै कस्तो प्रकारले हामी दुःख गरेर पठाएको हुन्छ, यसमा ठगियो नठगियोस् कोही पनि भनेर हामी यही आह्वान गर्न चाहन्छु। धन्यवाद।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
र प्रशासनले पनि जुन प्रकारले है पाइला चाल्दै यस्ता जुन ठगी कार्य गर्नेहरूमाथि कारवाही गरिरहेको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
अनि प्रशासनलाई एकदमै छानबिन गर्ने अनि कुन चाहिँ कन्सल्टेन्सी सठिक हो अनि कुन चाहिँ ठगी गर्दैछ त्यो पनि प्रशासनले खोजबिन गर्ने। यहाँ सिलगढीमा धेरै कन्सल्टेन्सीहरू छन्, जस्तै लाइसेन्स प्रुफ जो छ है उहाँहरूले चाहिँ धेरै जग्गा पठाउनु भएको छ, धेरै कन्सल्टेन्सीहरूसँग हाम्रो सम्पर्क पनि छ। उहाँहरूलाई हामीलाई पनि कसैले माने सम्पर्क गर्दाखेरि हामी सठिक जग्गा हामी दिनु सक्छौँ। अनि जो चाहिँ राम्रो कन्सल्टेन्सी छ, जहाँबाट सुरक्षासँगले नानीहरूले उहाँ जहाँ जानु छ उहाँहरूले काम गर्नुको लागि त्यो सठिक जग्गामा पुग्छन्, सठिक जग्गामा उहाँहरूको सबै कुरो राम्रो हुन्छ। त्यस्तो कन्सल्टेन्सीसँग सम्पर्क गरेर मात्रै म जाने आह्वान गर्छु। जुन पाए त्यही खोल्यो भन्दैमा जुन पाए त्यही कन्सल्टेन्सीसँग चाहिँ यो
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
ठगी हुनु मात्रै हो। पैसा खान्छन्, पैसा खाएर न टुङ्गोमा पुऱ्याउँछन् न केही गर्छन्, त्यो नानीलाई बिच बाटोमा अलपत्र पार्छन्। यस्तो चाहिँ नहोस्। जो चाहिँ लाइसेन्स प्रुफ छ, जसकोमा लाइसेन्स छ, विचार गरेर हेरेर अनि मात्रै हजुरहरूलाई जाने म अनुरोध गर्दछु। धन्यवाद।